नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज पनि मार्केटले एउटा डिप करेक्सन दिएको छ, डिप गिरावट नै आएको छ मार्केटमा। लगभग 47-48 अङ्कको चाहिँ मार्केट गिरावट भएर मार्केट 2800 को लेभललाई पनि ब्रेकडाउन गरेर 2776को रेन्जमा आएको छ। अब ओभरअलमा के के भयो त्यो कुराहरू हामी डिटेलमा हेर्नेछौँ। अब कहाँबाट मार्केटले सपोर्ट लिन सक्ला, के छन् अवस्था, टेक्निकल रूपमा के देखिन्छ, ओभरअल मार्केट किन घट्यो त आज, घट्नुको रिजन, घट्नुको पछाडि के छ रिजन, त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। यस्तो बेलामा भिडियो फुल्ली हेर्नुभयो भने तपाईहरुलाई धेरै कुराहरू थाहा हुन सक्छ है। अब आज हेर्नुहुन्छ भने तपाईले आज मार्केट 2776मा आएर क्लोजिङ दियो मार्केटले, हैन? 2776मा आएर क्लोजिङ दिएको छ। लगभग 74 अङ्कले चाहिँ मार्केट 74 पोइन्टले चाहिँ मार्केट डिक्लाइन भएको छ, मार्केट घटेको छ। एकदमै ठुलो अङ्कले गिरावट आएको छ। लगभग 2.62% चाहिँ के गरेको छ, ओभरअल नेप्से इन्डेक्स नै घटेको छ। भनेपछि मार्केटमा यो एकदमै ठुलो गिरावट हो। मार्केट खोलेदेखि नै स्मुथ तरिकाले डाउनवार्डतिरै मार्केट आयो र सेलरहरूकै दबावमा आज दिनभरि जसो मार्केट रह्यो। र आज हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने जुन आइपिओबाट लिस्टेड भएका कम्पनीले मात्र टप गेनर भएका छन्, जस्तै आरएचएमएल, हैन, एसकेएचएल, बिजेएचएल, आरएलइएल अनि एसकेएचएल, यिनीहरू चाहिँ जुन भर्खरैबाट लिस्टेड भएका हुन् ती कम्पनीहरूले मात्र एउटा टप गेनर भयो भने अरू कम्पनीहरू जस्तै आज विशेष मार्केट घट्नुको विशेष कारण पछाडि तपाईँले सोध्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भने त्यो मध्येको एउटा विशेष कारण भनेको एनआरआइसी छ, जुन लगभग आज ओभरअलमा हेर्नुहुन्छ भने 9.84 अङ्कले घटेको छ, हैन। अनि त्यस पछाडि एसएपिडिबिएल पनि घटेको छ, 7%ले घटेको छ। एनएचपिसीमा पनि लगभग 7% भन्दा माथिको, एसएचएचएलमा पनि 7%को गिरावट, एसडिएचपिसीमा पनि तपाईँको जुन पहिला एकदमै ऱ्यापिडली बढेका स्टकहरू थिए नि जुन, तिनीहरूमा घटेको छ। र विशेष गरेर यो एनआरआइसीले चाहिँ आज धेरै ठुलो गिरावट ल्याउनमा सहयोग गरेको देखिन्छ। र टप टर्नओभरमा हेर्नुहुन्छ भने आज एचआरएलमा सबैभन्दा राम्रो टर्नओभर, अपीमा टर्नओभर आयो, एनजिपिएल, शिवम र एनआरआइसी घटे पनि एनआरआइसीमा चाहिँ टप टर्नओभरतिर चाहिँ पर्न सफल भएको छ। भने ओभरअल टर्नओभर नेप्सेको हेर्नुहुन्छ भने 12 अर्बको आएको छ, हैन। लगभग हिजो आजको हेर्नुहुन्छ भने एभरेजभन्दा चाहिँ कमै छ, तर त्यस्तो ड्राई नै भइसकेको पनि छैन, किनभने आज एकदमै ठुलो फल आएको थियो मार्केटमा है। र विशेष गरेर आज हामीले हेर्नै पर्ने, बुझ्नै पर्ने कुरा के छ त भन्दा इन्डेक्स अनुसार चाहिँ हेर्नुपर्छ। आज सबै इन्डेक्सहरूमा गिरावट थियो। अब ब्याङ्किङ पनि घट्यो, डेभलपमेन्ट ब्याङ्क घट्यो, फाइनेन्स घट्यो, होटल घट्यो, सबै लगभग 2% भन्दा माथिल्लो सबै गिरावट आयो, हैन। म्यानुफ्याक्चरिङ त्यति धेरै घट्न मानेन, किनभने त्यसले रिलायन्स स्प्रिङ मिलले गर्दा चाहिँ त्यसलाई चाहिँ घट्न अलिकति रोकेको थियो भने अरू सबैमा गिरावट देखिन्छ। एकदमै ठुलो गिरावट भनेको तपाईँले अदर सेक्टरमा जुन 5%ले घटेको छ। अदर सेक्टर फेरि अलिकति वेटेज धेरै भएको, नेप्सेमा वेटेज ठुलो भएको कम्पनी हो, त्यस कारणले यसैमा ठुलो गिरावट आउँदा मार्केटमा ठुलो फल भएको देखिन्छ। 8वटा कम्पनीमा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा धेरै घटेको एनआरआइसी, एचआरएल घट्यो, एनडब्लुसिएल, प्योर, हैन, टिटिएल, एमकेसिएल, एनआरएम, एनटिसी, यिनीहरू चाहिँ एकदमै ठुलो फल चाहिँ यसमा देखियो। यसले गर्दा नेप्सेलाई पनि हिट गरेको देखिन्छ। र त्यस पछाडि अर्को ट्रेडिङ सेक्टर पनि त्यस्तै घट्यो। तपाईँले विशेष गरेर बिबिसी नै 4%ले घटेको छ भनेपछि यी सबै कारणले गर्दा चाहिँ आज मार्केटमा थप गिरावट आएर लगानीकर्ताहरू बढी नै पेनिक भएको अवस्था चाहिँ आजको मार्केटले देखाउँछ। र यसको यो सामान्य सपोर्ट हेर्नुहुन्छ भने यो लगभग यो एरियातिर सपोर्ट लिनुपर्ने मार्केट त्यहाँभन्दा पनि अलिकति तल, अलिकति थोरै लस्केर तल आएको छ। अर्थात् 2776मा आएर मार्केटले के दिएको छ भन्दा क्लोजिङ दिएको छ, हैन। त्यो कारणले गर्दाखेरि अब टर्नओभर हेर्नुहुन्छ भने एभरेजभन्दा थोरै कम छ, तर त्यति धेरै ड्राई पनि छैन। अब डेली बेसिसमा एउटा हायर हाई बनाएको मार्केटले आजको क्यान्डलले हेर्नुहुन्छ भने यसले के गर्यो त भन्दा चेन्ज अफ क्यारेक्टर दिएको छ। हायर हाई थियो, अब लोवर हाई र लोवर लो बनाउने हो कि भन्ने सम्भावना चाहिँ आजको मार्केटले देखियो। तर पनि फेरि एउटा सामान्य आशा, हामीलाई एउटा झिनो आशा के छ भने यो 2780को हाराहारीको रेन्ज एउटा राम्रो सपोर्टिभ एरिया हो है, राम्रो सपोर्ट एरिया हो। त्यो एरियाबाट केही न केही मार्केटले थोरै पोजिटिभ आशा चाहिँ राख्न सक्छौँ हामीले। यहाँनिर पनि एउटा राम्रो आशा राख्न सक्छौँ र बेच्ने अवसर एउटा चाहिँ मार्केटले दिन सक्छ, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था छैन। अब जे जति माथि बेच्नुभयो, स्टप लस गर्नुभयो, गरिसक्नु भएको छ भने अब चाहिँ थोरै अलिकति धैर्यता लिने, अलिकति कुल डाउन हुने हो भने यो बेलामा चाहिँ अलिकति वेट नै गर्दा राम्रो हुनसक्छ। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने हामी के छ त भन्दा तपाईँको 20, 50, 200 दिनको एमएबाट हेर्नुहुन्छ अथवा मुभिङ एभरेज 20 दिनको लाई चाहिँ आज के गर्यो, क्लियरली ब्रेकडाउन गरेको छ। हिजोको क्यान्डलले सपोर्ट लिएको थियो र आजको क्यान्डलले त्यसलाई चाहिँ अघिल्लो दिनको क्यान्डललाई इन्भ्यालिड गरिदियो, भनेपछि मार्केट तल आयो होइन। त्यस कारणले गर्दा अहिले ओभरअल ट्रेन्ड अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति मार्केटले लुज गरेको अवस्था चाहिँ देखिन्छ। र अब तत्कालको सपोर्ट एरिया हेर्नुहुन्छ भने हाम्रो लगभग अलमोस्ट यसले यो भोलि यो 2780 भन्दा माथि यदि सस्टेन भएन भने त्यस पछाडि यसले यो पहिलाको ग्यापलाई फेरि एकचोटि फिल गर्न आउन सक्ने सम्भावना चाहिँ देखिएको छ है। त्यो अनुसार चाहिँ हामीले हेर्नु पर्यो। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई ब्रेकडाउन गरिसकेको छ होइन। अब मार्केट अहिले लोवर ब्यान्डको साइडतिर चाहिँ देखिन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि पीलाई यो पीको रेन्जलाई चाहिँ ब्रेकडाउन गरेको छ होइन। त्यस कारणले अझै तल आयो भने एटलिस्ट तलै आयो भने कतिसम्म सपोर्ट लिन सक्छ त भन्दा 2720 चाहिँ लास्ट सपोर्ट हो। त्योभन्दा अघिल्लो सपोर्ट भनेको यही 2780, 70 80को जोन चाहिँ एउटा राम्रो सपोर्टको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। त्यहाँबाट पनि केही रिजेक्सन मार्केटले दिएन भने फर्दर हाम्रो नेक्स्ट सपोर्ट भनेको हामीले 2720तिरको अथवा यो पहिलाको ग्यापतिरको चाहिँ सपोर्ट हेर्नुपर्ने अवस्था देखिन सक्छ। आरएसआई पनि हेर्नुहुन्छ भने अहिले 46मा झरिसकेको छ, म्याक्डीले हिजो सेल सिग्नल दिइसकेको हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मार्केटमा अहिले थप केही देखिएको छ भन्दा थप गिरावटको सेन्टिमेन्ट देखिराखेको छ, मार्केट गिरावटकै चरणमा देखिएको छ है। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि तपाईँहरूले हाम्रो अनलाइन क्लास अनि ग्रुपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देख्नुभएको यो वाट्सएपमा तपाईँले डाइरेक्टली कल मेसेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ, अथवा हाम्रो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। र अबको हेर्नुहुन्छ भने हिजो हामीले यसलाई चाहिँ सपोर्टको रूपमा मानेका थियौँ, थोरै त्यसलाई चाहिँ थोरै ब्रेकडाउन गरेको छ, अलिकति लस्किएको छ। तर पनि अब यही सपोर्टबाट भोलि नै यहीँबाट त डाइरेक्ट पुल ब्याक दिएर 2800 भन्दा माथि नै यदि मार्केट सस्टेन भयो भने हामी पोजिटिभ हुन सक्छौँ, त्यसले सपोर्ट लियो भन्न सक्छौँ। यदि त्यस्तो भएन भने फेरि पनि हाम्रो यो पहिलाको ग्याप 2720देखि 2740-45को जोनसम्म चाहिँ एउटा मार्केटले सपोर्ट लिने सम्भावना चाहिँ देखिएको छ। यो सपोर्ट चाहिँ स्ट्रङली सपोर्ट जुन चुनावभन्दा अघिल्लो दिन, चुनावभन्दा अघिसम्म जुन मार्केटले बनाएको थियो र चुनाव पछाडि जुन ग्याप अप राखेर एउटा हल्ट भएको थियो त्यसलाई चाहिँ सबैलाई यसले के गरेको छ भन्दा फिल गर्दै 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 तलतिर आएको छ। भनेपछि अब तत्कालको लागि चाहिँ यो एरियालाई चाहिँ हामीले स्ट्रङली सपोर्ट जोनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। अब अन्तिम सपोर्ट भनेको यही सपोर्टको रूपमा हेर्न सक्छौँ। त्यस कारणले अब अलिअलि गिरावट हुँदै जाँदा अलिअलि बाई एकुमुलेसनको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ अहिले मार्केट देखिएको छ। अब यहाँनिर आएर केही दिन साइडवेज बसेर फेरि ब्रेकआउट दिन्छ भने त्यो चाहिँ एकदमै राम्रो पोजिटिभ खालको माहौल चाहिँ हुनसक्छ है ओभरअलमा मार्केटलाई हेर्दाखेरि। र यहाँबाट तपाईँले हेर्नुहुन्छ भने पनि के छ त भन्दा यो प्राइस च्यानल अन्तर्गत हिजो यो मिडल लाइनलाई सपोर्ट दिएर माथि गएको थियो, आज तल आएको छ। भनेपछि अब यसको लोवर बटम भनेको 2750 जे जोस यही ग्यापको आसपासलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ है। इन्स्टेन्टली सपोर्ट एरिया भनेको लगभग यही ग्यापलाई चाहिँ हामीले सपोर्टको रूपमा हेर्न सक्छौँ। अब एउटा सपोर्ट त यहाँनिर छ, आज थोरै लस्किए पनि भोलि नै यदि रिकभरी भएर 2800 भन्दा माथि यदि मार्केट क्लोजिङ दिन्छ भने त्यो सपोर्टले काम गर्यो भनेर हामीले बुझ्नु पर्यो। यदि त्यस्तो भएन र फर्दर डाउनवार्डतिर आयो भने यो एरियालाई चाहिँ ग्यापलाई चाहिँ मजाले फिल गर्ने अवस्था चाहिँ मार्केटले देखाएको छ है। त्यही अनुसार चाहिँ तपाईँहरूले आफ्नो प्लानिङहरू गर्दा चाहिँ राम्रो हुनसक्छ। अब आज सेक्टर अनुसार हेरौँ भने सबै सेक्टरहरू घटेको छ, त्यस कारणले मैले डाइरेक्टली तपाईँहरूको मेसेजको रिप्लाई गर्छु। तपाईँहरूले हिजोको दिनमा गर्नुभएको धेरैजना साथीहरूले मेसेज गर्नुभएको छ, कमेन्ट्स गर्नुभएको छ, त्यो कमेन्ट्सको म रिप्लाई दिन्छु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर हामीसँग जोडिनुहोला। दैनिक रूपमा यस्तै अपडेट भिडियोहरूको लागि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है त।
ल, तलतिर साथीहरूले लेख्नु भएको छ एएचपिसी भन्नुभएको छ है। अब एएचपिसीमा पनि अहिले डाउनफलै आयो होइन, आज लगभग 285को रेन्जमा आएको छ। अब एएचपिसी आजसम्म सेल गर्नुभयो कि के गर्नुभयो ठिक छ, अब तपाईँले 280लाई चाहिँ सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। यसले पहिलाको ग्यापलाई पनि फिल गरिसकेको रहेछ होइन, यसले ग्यापको चाहिँ लिक्विडिटी लिइसकेको छ। अब यो 280मा चाहिँ सपोर्ट लियो भने त्यहाँबाट केही पोजिटिभ हुने माहौल पनि देखिन सक्छ। अहिलेलाई चाहिँ वेट नै गर्दा राम्रो हो है। केपिसिएल भन्नुभएको छ अर्जुनजीले, केपिसिएल हेरौँ है त। अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 514को रेन्जमा छ केपिसिएल, लगभग एउटा राम्रै सपोर्ट एरियाको नजिक नजिक आएको छ होइन केपिसिएल। अब यहाँबाट पनि फर्दर अर्को डाउनवार्डतिर आएर अर्को सपोर्ट खोज्न गयो भने चाहिँ लगभग 497 लगभग 500को रेन्ज एउटा सपोर्ट एरिया हुनसक्छ यसको। अदरवाइज यो 515देखि 500को रेन्ज चाहिँ अबको लागि मेजर सपोर्ट हुनसक्छ। यसलाई पनि ब्रेकडाउन गऱ्यो भने तपाईँले अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ। यदि त्यस्तो भएन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो रेन्जसम्म चाहिँ वेटै गरेर तत्कालको टार्गेट 550 र 580को सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले सोध्नु भएको छ टिटिएल भन्नुभएको छ, टिटिएल हेरौँ है त। अब टिटिएलमा पनि अहिले हेर्नुहुन्छ भने ठ्याक्कै डबल टप बनाएर ब्रेकडाउन गरेको छ टिटिएलले है। टिटिएलले यहाँनिर ठ्याक्कै तपाईँले हेर्नुहुन्छ भने याम प्याटर्न अथवा डबल टप बनाएर झरेको छ। यसले चाहिँ अलिकति डाउनवर्डकै सङ्केत चाहिँ गर्छ टिटिएलमा होइन। यसले नेक लाइनलाई पनि ब्रेक गरेको छ भनेपछि अलिकति तलतिर आयो भने टिटिएल अझै लगभग यसको पहिलो सपोर्ट एरिया भनेको 830 र दोस्रो सपोर्ट भनेको लगभग 800को एरियासम्म चाहिँ एकचोटि टेस्ट गर्न आउँछ कि भन्ने सम्भावना चाहिँ टिटिएलमा देखिएको छ है। बिएचएल भनिदिनु सर, के गर्दा होला भन्नुभएको छ है। बिएचएल, अब बिएचएलमा हेर्नुहुन्छ भने अहिले 218को रेन्जमा छ। अब प्रफिट हुनेले यो जोनतिर प्रफिट बुक नै गर्ने हो, स्टिल अझै पनि डाउनवार्डतिर छ, रेन्डमली डाउनवार्डतिर छ। अब आयो भने 210 यसको सपोर्ट एरिया हुनसक्छ। यसमा एउटा सपोर्ट लियो भने यहाँनिर चाहिँ यसको सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एचपिपिएल कतिमा बाई गर्ने भन्नुभएको छ है। अब एचपिपिएलमा हेर्नुहुन्छ भने 390मा छ होइन। तपाईँले अब बाई नै गर्ने हो भने लगभग 380तिरको जोनतिर चाहिँ ठिकै होला। यो सपोर्ट एरिया पनि हो, त्यो पछि ग्याप पनि यसले फिल गर्छ। यो एरियालाई चाहिँ विशेष गरेर तपाईँले हेर्न सक्नुहुन्छ है। बुङ्गल के छ सर भन्नुभएको छ, बुङ्गल हेरौँ है त। अब बुङ्गलमा पनि अहिले डाउनवार्डतिरै छ, पहिलाको लोलाई पनि ब्रेक गरेर लोवर लो बनाउन खोजिराखेको छ। अबको यसको सपोर्ट एरिया भनेको 580 है, 580तिरको सपोर्ट चाहिँ तपाईँले यसमा हेर्न सक्नुहुन्छ बुङ्गल हाइड्रोको लागि है। वरुणको के छ सर भन्नुभएको छ, वरुण। अब वरुणमा पनि अहिले डाउनवार्डतिरै छ होइन, 346को रेन्जमा आइसकेको छ। अझै तल आयो भने तपाईँको 330-35सम्मको यसले सपोर्ट लिन सक्छ है। 330-35सम्मको एरियालाई चाहिँ एउटा राम्रो सपोर्टको रूपमा चाहिँ हेर्न सक्छ है। ल बिएफसी भन्नुभएको छ है। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने 467को रेन्जमा देखिन्छ है, 467को रेन्जमा देखिन्छ। अब यहाँबाट फर्दर अलिकति डाउनवार्डतिर आयो भने अबको सपोर्ट एरिया भनेको लगभग 450-55को रेन्ज चाहिँ यसको सपोर्ट एरिया चाहिँ हुनसक्छ बिएफसीको लागि है। युएसएचइसी भन्नुभएको छ है त्यहाँ, युएसएचइसी। अब युएसएचइसीमा पनि अहिले हेर्नुहुन्छ भने 488को रेन्जमा छ। अझै तल यसले ग्याप फिल गरेर तल आयो भने तपाईँले 475सम्मको सपोर्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यसमा 470-75सम्मको यो रेन्जसम्मको सपोर्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 500 र सेकेन्ड टार्गेट भनेको 525तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है।
ऊर्जा सेल टार्गेट भन्नुभएको छ है, ऊर्जा। अब ऊर्जामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा डाउनवार्डमै देखियो होइन, 277को रेन्जमा छ। ऊर्जामा पनि अहिले तत्काललाई यो सपोर्टलाई ब्रेकडाउन गरेको कारणले केही प्रफिट छ भने बुक गर्ने र यसको अबको सपोर्ट भनेको 260तिर चाहिँ यसको सपोर्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ ऊर्जालाई। बिबिसीको भन्नुभएको छ। अब बिबिसी त एकदमै ट्रेडिङ स्टक हो होइन, यसले नै चलपल ल्याउँछ प्राय मार्केटमा। अब बिबिसीलाई हेर्नुहुन्छ भने आज अब एकदमै लगभग 4%ले डाउनफल आयो बिबिसी होइन। अझै तल आएर लगभग 4700, 4700को रेन्जतिर यदि आउँछ भने तपाईँले थप किताहरू थप्न एकुमुलेसन गर्न सक्नुहुन्छ है बिबिसीलाई। एनएचपिसी भनिदिनु सर, 315को बाई छ, सेल कि स्टप लस भन्नुभएको छ एनएचपिसी। एनएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने 272को रेन्जमा आएको छ है। यो पनि एउटा आफ्नैमा एउटा 270को रेन्ज एउटा सपोर्ट एरिया हो। अब यो सपोर्टमा आइसके पछाडि अब हिजो आज बेचिसक्नु भयो भने ठिक छ, अबलाई केही वेट गर्दा राम्रो होइन। यदि यो सपोर्टबाट यदि फर्किने प्रयास गरौँ भने, यदि फर्दर यहाँबाट डाउनवार्डतिर आयो भने नेक्स्ट भनेको 245लाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ एनएचपिसीमा है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु होला है त। तमोरको टार्गेट भन्नुभएको छ, तमोर। अब तमोरमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 453को रेन्जमा छ तमोर होइन। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 475 हो। अझै घटेर तल आयो भने 440लाई चाहिँ तपाईँले एउटा सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। 440लाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। यहाँभन्दा पनि तल आयो भने चाहिँ आफूले अलिकति रिस्क म्यानेजको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ है। एसएडिबिएल भन्नुभएको छ है। अब एसएडिबिएलमा पनि अहिले डाउनवार्डमै देखिएको छ, 427को रेन्जमा छ। स्टिल यो पनि सपोर्टमा चाहिँ आएको छ। प्रायः जसो स्टकहरू अहिले लगभग दोस्रो तेस्रो सपोर्टतिर आइरहेको छ होइन। अब यो सपोर्टतिर आइसके पछाडि अब फर्दर यसको अर्को नेक्स्ट सपोर्ट भनेको 415 हो होइन। र यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको तपाईँले 450तिरको सेलिङ एरिया चाहिँ राख्न सक्नुहुन्छ है। अपीको टार्गेट सर भन्नुभएको छ, अपीलाई हेरौँ है त। अब अपीमा पनि हेर्नुहुन्छ भने अहिले लगभग लगभग अलिकति डाउनवार्डतिर आउन खोजिरहेको छ। यसको सपोर्ट चाहिँ 345मा छ होइन, 345सम्म छ। त्यस कारणले यो 345को जोनसम्म छ, अहिले त 350मा छ। यसको सपोर्ट चाहिँ 345मा छ। त्यसलाई ब्रेकडाउन नगर्दासम्म तपाईँहरूले अपीलाई चाहिँ अलिकति होल्ड नै गर्दा चाहिँ राम्रो देखिएला है। जिएलएच सेल टार्गेट सर भन्नुभएको छ, जिएलएच। अब जिएलएचमा पनि अब तपाईँको अहिले त डाउनवार्डतिर छ। अब सेल गर्ने भनेको तपाईँले प्रफिटमै होला। प्रफिटमा सेल गर्ने भने अलिकति वेटै गर्नुपर्छ। 300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अझै घटेर तल आयो भने चाहिँ 270लाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। सर मेरो 2022मा आइपिओ परेको थियो, आरयुएल बिएसएलको आइपिओ परे, तर मेरो सेयरमा देखिएको छैन, के भएको होला भन्नुभएको छ। यस्तो होला नि त, तपाईँको कुनै त्यो कम्पनी कुनैसँग मर्ज भएको होला, केही भएको होला नि त। आरयुएल बिएसएल भन्नुभएको छ, कुन हो त त्यो? आरयुएल बिएसएल भन्ने त त्यो स्टककै छैन है। तपाईँले अझ स्पष्ट कम्पनीको नाम स्पष्ट लेख्नु न है, पुरा नाम नि लेख्नु, सर्टकट नाम नि लेख्नु न। तपाईँले जुन भन्नुभएको छ नि यो त अर्को त छैन, राष्ट्र उत्थान लघुवित्त भन्ने छ, आरयुएलबी छ, तपाईँको आरयुएल बिएसएल भन्नुभएको छ है। स्पष्ट लेख्नु, भोलिको भिडियोमा म तपाईँको रिप्लाई गर्नेछु है। टिटिएल भन्नुभएको छ अर्को साथीले। ल अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है त। अब टिटिएलमा त अघि मैले भनिहालेँ, टिटिएलको मैले हेरिसकेको रहेछु। बन्दीपुर भन्नुभएको छ अर्को साथीले, बन्दीपुर हेरौँ है त। बन्दीपुर, अब बन्दीपुरमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 878को रेन्जमा छ बन्दीपुर। अब यसको सपोर्ट एरिया भनेको 860 है। यो एरिया चाहिँ एउटा राम्रो सपोर्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। 860लाई चाहिँ राम्रो सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। नबिलको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ है। नबिल जस्तो तपाईँले हेर्नुहुन्छ भने अहिले 500, नबिल कतिमा छ, 23मा छ होइन, 523मा छ। अब यो रेन्जमा भनेको त तपाईँले वेट नै गर्नुको विकल्प रहेन होइन। अझै तल यदि आउँछ भने यसको सपोर्ट एरिया अथवा पहिलाको ग्यापलाई चाहिँ यदि फिल गर्छ भने पनि तपाईँले यो एरियालाई चाहिँ ग्यापको रूपमा हेर्न सक्नुहुन्छ। 500देखि 510को एरियालाई चाहिँ यसलाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ नबिललाई है। टिटिएल भनिसकेँ मैले, एनएचपिसी पनि भनिसकेँ। तिलक पाण्डेजीले एसएनएलआई भन्नुभएको छ है। एसएनएलआई हेरौँ है त। अब एसएनएलआईले अहिले हेर्नुहुन्छ भने 458को रेन्जमा छ होइन, 458को रेन्जमा छ। यसको सपोर्ट भनेको कहाँ हो त भन्दाखेरि यहाँ तलतिर तपाईँले सपोर्ट 440तिर चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यो रेन्जमा आयो भने तपाईँले अलिअलि किताहरू थप्नको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ है। ओके, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानुहोला, म तपाईँहरूको रिप्लाई गर्ने प्रयास गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। हिजो जो जोजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो होइन, तपाईँहरूको सबैजना साथीहरूको मैले कमेन्ट रिप्लाई गर्ने प्रयास गर्नेछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु पर्यो है। ओके, एनआरआइसीको सपोर्ट भन्नुभएको छ। एनआरआइसीमा अहिले डाउन ट्रेन्डमा छ होइन। अब एनआरआइसीको तपाईँहरूले न्युज सुनिराख्नु नै भएको छ होइन। अब त्यो कारणले गर्दा यसमा त नेगेटिभ सर्किटै लगाइराखेको छ एनआरआइसीमा। अब यसको मेजर सपोर्ट यदि आयो भने कतिसम्म आउन सक्छ त भन्दा लगभग लगभग 1000को रेन्जतिर चाहिँ यसले सपोर्ट लिन्छ कि एउटा सपोर्ट भन्ने अवस्था चाहिँ देखिन्छ एनआरआइसीको केसमा है। सर म राजकुमार युपिसिएल भन्नुभएको छ। युपिसिएल, अब युपिसिएलमा पनि डाउनवर्डमा छ, 387को रेन्जमा छ होइन। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको कति हो त भन्दाखेरि 375 यसको सपोर्ट एरिया हो है। यो एरिया चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसओएचएल 690को बाई छ सर भन्नुभएको छ। एसओएचएल अब 690को बाई छ भने तपाईँहरूले टप टपमा गएर बाई गर्नुहुन्छ, यसरी सेल गर्ने बेलामा बाई गर्नुहुन्छ त। अनि तपाईँहरूले अब अलिकति स्टप लस राख्नुहोस्, लगभग 640मा स्टप लस राख्नुहोस्। 640भन्दा पनि तल आयो भने चाहिँ अलिकति तपाईँले आफ्नो स्टप लसको साइडबाट हेर्नु पऱ्यो एसओएचएलमा है। भेरी नाइस एनालाइसिस। एचआरएल हेरिदिनु पऱ्यो सर, 890को छ भन्नुभएको छ है एचआरएल। अब एचआरएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 786को रेन्जमा छ एचआरएल होइन, यहाँनिर छ। अब तपाईँले यो अझै तल आयो भने लगभग 770तिर चाहिँ तपाईँले अलिअलि एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ, किताहरू अलिअलि थप्न सक्नुहुन्छ यो रेन्जमा है। ल ल राडी भन्नुभएको छ अर्को साथीले, राडी पनि हेरौँ है त, राडी आइडो है। अब राडीमा पनि अहिले हेर्नुहुन्छ भने 823को रेन्जमा छ राडी होइन, 823को रेन्जमा छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको यसमा पनि अझै प्रफिट छ भने केही प्रफिट बुक गर्ने, होइन भने अझ तल्लो सपोर्ट हेर्नुहुन्छ भने 775लाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू है। अब त्यस कारणले तपाईँहरूको पनि अरू साथीहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट गर्दै जानुहोला, आगामी भिडियोमा म रिप्लाई गर्छु। र मैले लास्टमै भए पनि डिस्क्लेमर के दिन चाहन्छु भन्दा यो स्टकमा गरेको एनालाइसिसका आधारमा तपाईँले बाइङ र सेलिङ नगर्नुहोला। यो एउटा एजुकेसन पर्पोजले, फुल्ली एजुकेसन पर्पोजले बनाइएको भिडियो, तपाईँहरूलाई आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोला। र बाँकी जानकारी र क्लास ग्रुपको लागि हो भने तपाईँले यो सङ्कल्प ढकालमा डाइरेक्टली कल मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।